र हाम्रो निमन्त्रणालाई विशेष गरी कठार युवा क्लबले जुन पहल गरेको छ, हामीसँग मिलेर एउटा अन्तर्क्रिया कार्यक्रम राख्ने कठारमा, यो कार्यक्रमलाई, यो निमन्त्रणालाई स्वीकार गरी आइदिनुभएका विभिन्न सङ्घ संस्था लगायत खेल प्रेमी महानुभावलाई पुनः धन्यवाद दिँदै र तपाईहरूका जिज्ञासा आज अन्तर्क्रिया कार्यक्रम भएको कारणले गर्दा जिज्ञासाहरू मेट्ने र सेन्ट्रल कलेजको बारेमा सामान्य सेन्ट्रल कलेज के हो र यसले कसरी काम गरेको छ भन्ने बारेमा सामान्य जानकारी गराउन म पहल गर्नेछु। Central College of Vocational Training Private Limited, यसको हेड अफिस पुतली सडक काठमाडौँमा छ र शाखाको रूपमा नेपालका 12 भन्दा बढी ठाउँहरूमा यो सञ्चालित छ र मुख्य शाखाको रूपमा सहीचोक नारायणघाटमा रहेको यो सेन्ट्रल कलेज अन्य शाखाको रूपमा सौराचोक र खैरेनी 4 खैरेनी पर्सामा पनि रहेको छ। त्यस्तै बुटोल, पोखरा, काठमाडौँ, हेटौँडा, दमौली लगायत देशको 12 भन्दा बढी ठाउँहरूमा यो कलेज फैलिएको छ। र यो कलेजको मुख्य उद्देश्य, मेन उद्देश्य भनेको उच्च शिक्षामा जापान, युके, अमेरिका, अस्ट्रेलिया पढ्न जाने विद्यार्थीहरूलाई पठाउने र त्यहाँका कलेज, स्कुल, युनिभर्सिटीहरूसँग सहकार्य गरेर परामर्श दिएर एडमिसन गराइदिने मुख्य उद्देश्य रहेको छ भने यसको अन्य उद्देश्यमा त्यहाँ जान आवश्यक पर्ने विद्यार्थीहरूलाई भाषाहरू, जापानिज भाषा, कोरियन भाषा, आइएल्स, पिटी, टफल कस्ता प्रिपेरेसन क्लासहरू चाहिन्छ र त्यो देशमा जान चाहने विद्यार्थीहरूलाई कस्तो तालिम, जस्तो कुनै तालिम लिएर बारटेन्डरको तालिम हुन्छ कि अथवा अन्य कुनै किसिमको तालिम लिन चाहनेलाई तालिम दिएर, भाषा लिन चाहनेलाई भाषा दिएर त्यहाँका कलेज, स्कुल, युनिभर्सिटीमा जोइन गराइदिन पहल गर्ने एउटा परामर्श केन्द्रको रूपमा सेन्ट्रल कलेज रहेको छ। र यो परामर्श केन्द्रले विगत 12 वर्ष अगाडि यो दर्ता भएर नेपाल सरकारको शिक्षा मन्त्रालयबाट दर्ता भएर आधिकारिक रूपमा चाहिँ काम आफ्नो अगाडि बढाएको छ र यसले सयौं विद्यार्थीहरूलाई ती देशहरूमा जाने उद्देश्यहरू पुरा गरिसकेको छ र अहिले पनि त्यो क्रममा छ। यसै क्रममा सेन्ट्रल कलेजले विगत केही वर्ष अगाडिदेखि विभिन्न किसिमका आफ्नो सुरुवाती दिनदेखि नै सामाजिक काम र विभिन्न किसिमका खेलका कामहरू विकासमा लाग्दै आएको सेन्ट्रल कलेजले विगत 5 वर्षदेखि बढी मात्रामा फुटबल खेलको विकासमा यो अगाडि बढेको छ र त्यस्तै अन्य खेलको रूपमा क्रिकेट लगायत अन्य सबै खेलको रूपमा खेलमा यसले सहयोग गर्दै आएको छ। मुख्य रूपमा चितवनको नारायणघाटलाई भरतपुर महानगरपालिकालाई मुख्य आधार मानेर देशभरि फैलिएको र आफ्नो एक्टिभिटिजहरू अगाडि बढाइरहेको सेन्ट्रल कलेजले अहिले मुख्य रूपमा चाहिँ सामाजिक काम, खेलको विकासको काम, ब्लड डोनेसनको काम, ट्राफिकसँग मिलेर जनचेतनाको काम लगायत कलेज, स्कुल, युनिभर्सिटीमा हुने welcome फेयरवेलका कार्यक्रमहरू सबै कुराहरू गर्दै अगाडि बढेको सेन्ट्रल कलेज मुख्य चितवन र नवलपुर जिल्ला र तनहुँ जिल्लाको देवघाट पालिकालाई मात्रै फोकस गरेर यस्ता कामहरू अगाडि बढाइरहेको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र सेन्ट्रल कलेजले फुटबलको विकास मुख्य रूपमा हामीले फुटबल क्लब जुन कठार युवा क्लब छ बढी फुटबलसँग सम्बन्धित भएको हुनुपर्छ र हामीले सेन्ट्रल कलेजले मैले भनिसकेँ फुटबलको मात्रै विकास नभएर सबैभन्दा बढी ध्यान दिएको, सबैभन्दा बढी चासो राखेको, सबैभन्दा बढी लगानी गरेको क्षेत्र फुटबल क्षेत्र भएको कारणले गर्दा हामी त्यसलाई बढी फोकस गरिरहेका छौँ। र हामीले सेन्ट्रल कलेजले विगत 5 वर्ष अगाडि, 4-5 वर्ष अगाडि एउटा आफ्नै एउटा क्लबलाई, भरतपुर फुटबल क्लबलाई वार्षिकी रूपमा 8 लाख रुपियाँ लगानी गरेर त्यो क्लबलाई 3 वर्षसम्म फन्डिङ गरेको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस्तै गरी सेन्ट्रल कलेजले नवलपुर जिल्लाको चर्चित क्लब 28 बिघा युवा क्लबसँग पनि एक वर्ष अगाडिदेखि वार्षिकी एग्रिमेन्ट गरेर त्यो क्लबलाई पनि 6 लाख रुपियाँमा एग्रिमेन्ट गरेर वार्षिकी उसले खर्च गरेर ट्रेनिङको लागि, खेल सामग्रीको लागि र अन्य जिल्लामा खेल्न जानको लागि, काठमाडौँमा लिग खेल्न जानको लागि अथवा तपाईँको अन्य खेलहरू खेल्न जानको लागि हामीले त्यो क्लबसँग अहिले पनि हाम्रो एग्रिमेन्ट रहेको र बिएफसीसँग एग्रिमेन्ट चाहिँ एक वर्ष अगाडि हामीले कन्टिन्यू नगरेको, तर नवलपुरको चाहिँ 28 बिघासँग हामीले एग्रिमेन्ट गरेर एउटा क्लब, आफ्नै क्लब पनि बनाएर हामीले 4-5 वर्षदेखि चलाइरहेको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। साथै सेन्ट्रल कलेजले खेलकुदको विकासमा अहिले मुख्य रूपमा चितवन जिल्लामा रहेका 3टा क्लबलाई अलि बढी चासो दिएको छ। एभरेस्ट क्लबलाई, हर्दी युवा समाजलाई र रामपुर रसलाई। यो 3टा क्लबलाई अहिले एक वर्षदेखि सेन्ट्रल कलेजले आवश्यक पर्ने खेलकुद सामग्रीदेखि लिएर तपाईँ जर्सीदेखि लिएर अन्य खेल खेल्न जाँदा निक्लिने खर्चदेखि लिएर सबै कुराहरू सहयोग गर्दै आइरहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। र खेलको विकासको क्रममा एन्फा चितवनले आयोजना गरेको, एन्फा नवलपुरले आयोजना गरेको, एन्फा तनहुँले आयोजना गरेको, यो तिनटै जिल्लाले आयोजना गरेको खेलमा मुख्य प्रायोजक भएर त्यो खेल सफल गराउनको लागि गएकै वर्षमा तिनटै जिल्लाको लिग सेन्ट्रल कलेजले मुख्य प्रायोजक भएर टाइटल भएर लाग्ने महत्त्वपूर्ण खर्चहरू बेहोर दिएको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। साथै फुटबल खेलकै कुरा म गर्दैछु र सेन्ट्रल कलेजले विगत 8-10 वर्षदेखि नै विभिन्न क्लबहरूले जेसिसले आयोजना गरेको सबैभन्दा ठुलो फन्डिङ हामीले जेसिसले आयोजना गरेको, हामीले जुन सामाजिक संस्था छ त्यसले आयोजना गरेको खेलको लागि पनि हामीले खर्च गरेका थियौँ, फुटबल खेलकै टुर्नामेन्टको लागि, जस्तो राष्ट्रिय लेभलको खेलको लागि पनि। त्यस्तै हामीले एन्फाले आयोजना गरेको, विभिन्न क्लबहरूले आयोजना गरेको सबै साना ठुला फुटसल र फुटबलका लगभग एक वर्षमा हामीले 60-70 भन्दा बढी खेल यो दुईटा जिल्लामा तनहुँको देवघाट पालिका सहित यो दुईटा जिल्लामा खेल्नको लागि सहयोग गरेको, कहीँ प्रथम प्राइज 1,50,000, कहीँ 25,000, कहीँ सेकेन्ड प्राइज दिएर, कहीँ खेलको अवस्था अनुसार सम्पूर्ण खेलहरू अलमोस्ट चितवन र नवलपुरमा रहेका 90% भन्दा बढी खेलहरूमा सेन्ट्रल कलेजले त्यो सफल गराउनको लागि कुनै क्लबले आयोजना गर्छ भनेदेखि सामाजिक क्लब हुनसक्छ, फुटबल क्लब हुनसक्छ, कुनै सङ्घ संस्था हुनसक्छ, उनीहरूले फुटबलको खेल जुन आयोजना गर्नुहुन्छ, प्लान ल्याउनुहुन्छ, त्यसलाई हामीले कुनै न कुनै सानो ठुलो कुनै न कुनै रूपमा रहेर सेन्ट्रल कलेज त्यहाँ सहभागी भएर तपाईँको खेलकुदका सामग्री हुन्छ, जर्सी हुन्छ, अथवा स्पोन्सरमा बसेर हुन्छ, अथवा त्यहाँ अन्य के सहयोग गर्नुपर्छ गरेर सेन्ट्रल कलेजले 90% चितवन नवलपुर जिल्लामा भएका सम्पूर्ण साना ठुला खेल जसले आयोजना गरेका भए पनि सफल गराउन महत्त्वपूर्ण भूमिका खेलेको र अहिले 3-4 वर्ष यता चितवन नवलपुरमा खेलको जगत, फुटबलको जगत चलायमान हुँदै गरेको कुरा पनि यहाँहरूले महसुस गरेको हुनुपर्छ र दुनियाँ मिडियाले महसुस गरिसकेको छ। र सेन्ट्रल कलेजले विशेष गरी चितवन र नवलपुर दुईटा जिल्लालाई एउटै जिल्लाको रूपमा हेर्ने गरेको छ र तनहुँको देवघाट पालिका सहित सेन्ट्रल कलेजको हेराइमा चाहिँ एउटा आफ्नो खाकामा तनहुँ जिल्लाको देवघाट पालिका र नवलपुर र चितवन जिल्ला दाउन्नेबाट यता र लोथरसम्मको यता ठोरीसम्म माडीसम्मकोलाई एउटा सेन्ट्रल कलेजको जिल्ला सेन्ट्रल कलेजले खेलको र विभिन्न सामाजिक सङ्घ संस्थामा काम गर्नुपर्छ भनेर एउटा आफ्नो किसिमको मापदण्ड उसले बनाएको छ सेन्ट्रल कलेजले। त्यही अनुरूप यहाँको खेलको विकासमा, फुटबलको खेलको विकासमा हामीले प्रसङ्गमा हामीले 50 भन्दा बढी क्रिकेट र फुटबल क्लबहरूलाई यो गएको वर्ष मात्रै जर्सी हस्तान्तरण गरेका छौँ। सेन्ट्रल कलेजको तपाईँको क्लबको लगाएर, लोगो लगाएर र सेन्ट्रल कलेजको लगाएर 50 भन्दा बढी क्लबलाई अहिले हाम्रो जर्सी लगाएर यो चितवन नवलपुरमा कुनै पनि क्लबहरू देख्नुहुन्छ। कति खेलहरूमा त छवटै क्लब हाम्रै जर्सी मात्रै भएको पनि हामीले लिगमै, जिल्ला लिगमै देख्न सक्यौँ र अन्य खेलहरूमा पनि हामीले देख्न सक्छौँ। र जर्सी लगायत खेलकुद सामग्री लगायत सम्पूर्ण कुराहरू र खेल सफल गराउनको लागि हामीले धेरै ठुलो लगानी गरेका छौँ, मिहिनेत गरेका छौँ। आर्थिक कुरा मात्रै नभएर हामी आफूले प्रोत्साहन पनि गरेका छौँ, हामी आफै आइडियाहरू दिएर पनि गर्न लगाएका छौँ, हामी आफै सहभागिता जनाएर कसरी खेल सञ्चालन गर्ने, कसरी सुरु गर्ने, कसरी अतिथिहरूलाई गर्ने सम्म सिकाएर पनि क्लबहरूलाई एउटा अगाडि बढाउनको लागि हामीले सहयोग गरेका छौँ। र मुख्य रूपमा हामीले फुटबल खेललाई नै सहयोग गरेको कारणले गर्दा हामी बढी फुटबल क्लबहरूसँग सम्बन्धित छौँ। र अस्ति पनि हामीले एन्फा नवलपुर र 2 दिन अगाडि मात्रै हिजो छाडी अस्ति एन्फा नवलपुरसँग एन्फा चितवनसँग मिलेर चितवन जिल्ला फुटबल सङ्घको समन्वयनमा हाम्रो आयोजनामा हामीले 50 भन्दा बढी क्लबहरूलाई हामीले बोलाएर अन्तर्क्रिया कार्यक्रम 200-300 जना जम्मा गरेर हामीले अन्तर्क्रिया कार्यक्रम अस्ति हामीले राखेका छौँ, जुन सबैभन्दा ठुलो मिडिया कभरेज भएको छ। अस्ति बिहान शनिबार हामीले यहाँ राख्यौँ भने बेलुका 4 बजे 3 बजेबाट हामीले नवलपुर जिल्लाको एन्फासँग फेरि सेम अन्तर्क्रिया कार्यक्रम गऱ्यौँ। र कस्तोसम्म कुरा भयो भने नवलपुर जिल्लामा हामीले कार्यक्रम गर्दाखेरि त्यहाँका क्लबहरूले त्यहाँको फुटबल जिल्ला फुटबल सङ्घसँगको कहिले पनि मिटिङ नभएको जस्तो किसिमको हामीले पायौँ, भेटघाट नभएको जस्तो पायौँ र त्यहाँ एक आपसमा आक्रोश हामीले देख्यौँ क्लब र एन्फा बिचमा र त्यहाँका मेम्बरहरू बिचमा। आजसम्म तपाईँको एन्फाले र क्लबहरू बिचमा सामान्य मिटिङ हेलो आए पनि नभएको परिप्रेक्ष्यमा सेन्ट्रल कलेजले अन्तर्क्रिया कार्यक्रम राखिदिएर फुटबल सङ्घलाई ल्याएर आफू गएर समन्वयनमा अन्तर्क्रिया कार्यक्रम राखिदिएर एउटा राम्रो एन्फा र क्लबहरूको बिचमा शुद्ध सेन्ट्रल कलेजले एउटा भलाकुसारी गर्ने, आफ्ना कुराहरू भन्ने अवसर शुद्ध सेन्ट्रल कलेजले तपाईँको त्यो सहयोग गरिदिएको जस्तो हामीले महसुस गऱ्यौँ। तर हाम्रो उद्देश्य त्यो थिएन र हामीले त्यहाँका क्लबहरूलाई पनि क्लबका समस्या के हुन् र एन्फाले कसरी काम गरेको छ र हामीले के सहयोग गर्न सक्छौँ, क्लबका जिज्ञासाहरू र क्लबलाई चाहिने तपाईँको खेलकुदका सामग्री लगायत ट्रेनिङहरू, सिपहरू र कोचहरू लगायत विभिन्न किसिमका आयोजना हुने कार्यक्रमहरू सहयोग गर्न सक्छ सक्दैन भन्ने कुरामा त्यसमा हामीले पनि 1% केही सहयोग गर्न सक्छौँ कि मात्रै भनेर हामी जोडिएको हो। यसको मतलब हामीले सेन्ट्रल कलेजले एन्फा हुँदाहुँदै तपाईँको हरेक सङ्घ संस्था हुँदाहुँदै तपाईँको पालिकाहरू छ, वडाहरू छ, विभिन्न किसिमका व्यावसायिक घरानाहरू छ, हरेक हुँदाहुँदै सेन्ट्रल कलेजले मात्रै सम्पूर्ण फुटबलको विकास र विभिन्न किसिमका फुटबल ट्रेनिङ सेन्टरहरू खोलिदिने र सम्पूर्ण गर्ने भन्ने कुरा त्यसले त्योतर्फ हामी त्यो भास्टतर्फ हामी जान चाहँदैनौँ। हामीले खेलको मात्रै, फुटबलको मात्रै विकास हामीले गरेर हुँदैन। हामीले हाम्रो कलेजले सामाजिक काम अन्तर्गत खेलको विकास, खेलमा बढी खेलिने र बढी चर्चित भएको फुटबल भएको कारणले सबैभन्दा प्रायोरिटीमा हामीले फुटबलको विकासमा राखेका छौँ। अन्य खेललाई पनि हामीले बक्सिङ लगायतदेखि लिएर तपाईँको क्रिकेटको पनि अलमोस्ट टुर्नामेन्टहरू सेन्ट्रल कलेजले गरिदिएको छ चितवन जिल्लामा रहने र नवलपुरमा रहने, यो पनि म यहाँ उद्घोष गर्न चाहन्छु। र लगभग 70% क्रिकेटका टुर्नामेन्ट पनि सेन्ट्रल कलेजले मुख्य स्पोन्सर गरेर काम गरिदिएको कुरा पनि यहाँहरूलाई जानकारी गराउँछु। र अन्य खेलहरूमा पनि देवघाटमा हुन्छ कि काउसदीमा हुन्छ कि यहाँ हुन्छ कि हामीले सबै खेलहरूमा हामीले चासो दिएका छौँ र बढी खेलिने र बढी खेलाइने र बढी पपुलर फुटबल भएको कारणले बढी खर्च र बढी हाम्रो चाहिँ सम्बन्ध फुटबल क्लबहरू र अन्य क्लबहरू, क्रिकेट क्लबहरू धेरै छँदै छैन, व्यवस्थितै छैन। त्यो अन्य खेलका क्लबहरू नै एक किसिमले खोज्न पर्नेछ। त्यो कारणले गर्दा अन्य खेलका कुराहरू पनि कम भएको र ती पनि अगाडि बढेमा हामीले सहयोग गर्ने कुरा पनि र हामीले सक्ने सहभागिता जनाउने कुरा पनि यहाँ यो अन्तर्क्रियामा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र सेन्ट्रल कलेजले हामीले भनिसक्यौँ कि सेन्ट्रल कलेजले एउटा उच्च शिक्षालाई विदेश पढ्न पठाउने र विदेशका जापान, युके, अमेरिका, अस्ट्रेलियाका कलेज, स्कुल, युनिभर्सिटीहरूमा एउटा जोइन गराइदिने, एडमिसन गराइदिने एउटा परामर्शदाता हो, जसले भाषा र तालिमहरू पनि दिन्छ। यसको अलावा हामी फिल्डमा उत्रिएर हामीले सामाजिक काम अन्तर्गत खेलको विकासमा त्यस्तै ट्राफिकसँग मिलेर, दुईटा जिल्लाका ट्राफिकसँग मिलेर हामीले जनचेतनाका कार्यक्रमहरू थुप्रै गरेका छौँ, थुप्रो लगानी हामीले गरेका छौँ। त्यस्तै हामीले ब्लड डोनेसनको केसमा चाहिँ एन्फासँग मिलेर हामी आफै पनि गरेर, रेड क्रससँग पनि मिलेर, विभिन्न कलेज र सङ्घ संस्थाहरूसँग सामाजिकसँग मिलेर रेड क्रसको ब्लड डोनेसनको काम पनि हामीले थुप्रै गरेका छौँ। त्यस्तै कलेज, स्कुल, युनिभर्सिटीमा हुने वक्तित्व कला, क्विजका प्रोग्रामहरू, त्यस्तै तपाईँको फ्रेसन welcome farewell कार्यक्रम लगायत यी कार्यक्रमहरू पनि हामीले गरेका छौँ। र हामीले विभिन्न सङ्घ संस्थासँग मिलेर सरसफाइका कार्यक्रम लगायत अन्य धेरै कामहरू हामीले चाहिँ मा हात हालेका छौँ। र सेन्ट्रल कलेजले एउटा विदेश पठाउने परामर्श दिने परामर्श कलेज मात्रै नभएर अहिले चितवन नवलपुरमा एउटा सामाजिक कलेजको रूपमा चाहिँ एउटा परिभाषित हुँदै गइरहेको कुरा पनि तपाईँहरूले महसुस गर्न सक्नुहुन्छ। र त्यो कारणले गर्दा यहाँ पैसा कमाउने र करोडौँ रुपियाँ कमाउने ठेकदारी गरेर हुन्छ अथवा चाहिँ तपाईँको दुई नम्बरी गरेर हुन्छ, भ्रष्टाचार गरेर हुन्छ, राजस्व छलेर हुन्छ। तपाईँको पहिलेदेखि पुर्खौली अरबौँ रुपियाँ करोडौँ रुपियाँको मेरो त यति चार, मेरो त 10 बिघा छ भनेर आफ्नो चाहिँ खेत देखाएर आफू चाहिँ त्यो गर्ने धेरै व्यवसायीहरू र धेरै मान्छेहरू हुनुहुन्छ। तर उहाँहरूमा 2% 1% पनि चेतना छैन सामाजिक काम गर्ने, खेलको विकास गर्ने, तपाईँको विद्यार्थीको हितमा काम गर्ने, ब्लड डोनेसनका जस्ता कामहरू गर्ने, अन्य काम गर्ने छैन। यो परिप्रेक्ष्यमा एउटा व्यावसायिक फर्म हो सेन्ट्रल कलेज पनि। उच्च शिक्षामा विदेश पढ्न पठाएर त्यहाँबाट नाफा लिन्छ, थोरै धेरै नाफा लिन्छ। कुनै कलेजहरूमा पठाउँदा, कुनै देशहरूमा पठाउँदा अलि धेरै 1 लाख नाफा होला, कहीँ पठाउँदा 20,000 नाफा होला। आफ्नो व्यावसायिक एउटा फर्म पनि हो सेन्ट्रल कलेज, परामर्शदाता हो, व्यावसायिक फर्म पनि हो। र तर त्यो व्यवसायबाट आएको नाफाबाट नेपाल सरकारलाई राजस्व तिरेर रहेको नाफाबाट केही पर्सेन्ट सामाजिक विकासमा एउटा सोच अगाडि बढाएको छ। यो अहिले आएको सोच होइन। अहिले अस्ति हामीले दुईटा बल बाँडेर जुन 50वटा क्लबलाई चितवनको र तपाईँको 35वटा क्लब नवलपुरकोलाई अस्ति हामीले बल बाँडेर सम्बन्ध सुरुवात गरेको यो होइन। हामीले यो क्षेत्रमा थुप्रो लगानी गरिसकेका छौँ। खेलको क्षेत्रमा विगत 5-6 वर्षदेखि थुप्रो लगानी गरेका छौँ र लाखौँ रुपियाँ लगानी गरेका छौँ। धेरै तपाईँको कार्यक्रमहरू सक्सेस गराउन सहयोग गरेका छौँ।
यति मात्र कुरा म के भन्छु भने पूर्वी चितवनमा हाम्रो उपस्थिति अलिक कम छ र हामीले यो अन्तर्क्रिया कार्यक्रम चाहिँ चाहिरहेका हौँ। र यहाँभन्दा अगाडि पनि हामीले हर्दी युवा समाजलाई भनेर हामीले अन्तर्क्रिया गरिसकेका छौँ एक महिना अगाडि, र त्यसमा चाहिँ हाम्रो पूर्वी चितवनबाट 15वटा क्लबहरू उपस्थित हुनुहुन्थ्यो। आज हामी यहाँ 2-3टा क्लबभन्दा उपस्थित हुनुहुन्न, तर हामीले यो काम गरिसकेको र पूर्वी चितवनमा पनि हामीले इन्द्रकमल क्लबलाई पनि हामीले एउटा कार्यक्रम सफल गराउन सहयोग गरेको र हर्दी युवा क्लबको 7 वर्ष अगाडिदेखिको कार्यक्रमहरूलाई हामीले सफल युवा समाजको हामीले चाहिँ गराइरहेका छौँ। र पूर्वी चितवनको कालिका नगरपालिकामा चाहिँ हामीले अहिले गएको वर्ष मात्रै एक वर्षमा 5वटा गेम हामीले सफल गराएका छौँ। 3टा ठुला ठुला फुटबलका गेमहरू सफल गराउन मुख्य टाइटल सेन्टर कलेज भएर काम गरेको छ, जसमा लाख लाख रुपियाँसम्म तपाईँको हामीले इन्भेस्ट गरेका छौँ। त्यो कारणले गर्दा पूर्वी चितवन अन्तर्गत हामीले कालिका नगरपालिकालाई र हर्दी समाजलाई हामीले समेटेका थियौँ भने हामीले इन्द्रकमलसँग यहाँभन्दा 6 महिना अगाडि त्यो खेलमा हाम्रो टच भयो। त्यस्तै हामीले कठार युवा क्लबले पनि हामीलाई रिक्वेस्ट गर्छ, हामीलाई सहयोग गर्ने अवसर दिन्छ, हामीलाई सम्बोधन गर्छ भन्ने हाम्रो सोच थियो। तर कठार युवा क्लबले हामीलाई कुनै सम्बोधनै गरेन, हामीलाई सम्झिएन र हामी यहाँ नआएको अस्ति नैको खेलमा, नत्र भने हामी एकदम इन्ट्रेस्टेड थियौँ आउनलाई। त्यस्तै पूर्वी चितवन यहाँभन्दा अगाडि पनि हामीले दुईटा रापती नगरपालिकामा भएका दुईटा फुटसल अस्ति भर्खरै 1-2 महिना अगाडि हामीले सहयोग गरेका छौँ र सफल बनाएका छौँ। त्यो कारणले गर्दा हामीले पूर्वी चितवनमा पनि आफ्नो उपस्थिति सानो ठुलो रूपमा हामीले कसरी सहयोग गर्न सक्छौँ? यसको मतलब एउटा कुनै ट्रेनिङ सेन्टर लाखौँ रुपियाँ लगानी गरेर दीर्घकालीन रूपमा सेन्टर कलेजले खोलिदिएर गर्दै हुन्थ्यो भन्ने सोच हुन सक्छ र त्यो पनि भोलि सम्भव भएमा त्यो पनि अगाडि बढ्न सक्छ। तर अहिले सुरुवातमा कुनै क्लबले एउटा जर्सी लाउन पाइरहेको छैन, क्लबसँग फुटबलै छैन, क्लबसँग जुत्तै छैन, क्लबसँग एउटा सानो कार्यक्रम गर्ने मिटिङ गर्ने पनि एउटा खुबी छैन र एउटा एरेन्जमेन्ट छैन, क्लबसँग एउटा तपाईँको एउटा सानो भए पनि टुर्नामेन्ट गरौँ, एउटा परिचित गरौँ भन्ने त्यो पनि विकास हुन नसकिरहेको परिप्रेक्ष्यमा लाखौँ रुपियाँ लगानी गरेर ट्रेनिङ सेन्टरका कुराहरू ग्रासरुट लेभलबाट अगाडि बढ्ने कुराहरूमा यहाँ विभिन्न पालिकाहरू छन् र वडाहरू छन् र तपाईँ हामी सबै छौँ र तपाईँ हामी सबै मिल्यौँ भने सक्छौँ। यसको मतलब सेन्टर कलेजले कहीँ एउटा ठुलो इन्भेस्ट गरेर कुनै क्लबमा तपाईँको एउटा क्लबलाई मात्रै लिएर हिँड्नको लागि चाहेको छैन। मैले भनिसकेँ सेन्टर कलेजको लागि यो दुईटा जिल्लाका 100वटा क्लब र देउघाट पालिकाका दुईटा तिनवटा क्लब गरेर 103टा क्लब सेन्टर कलेजको फुटबल क्लबहरू हो र यो 103वटै क्लबलाई सेन्टर कलेजले सहयोग गर्ने प्रतिबद्धता जनाएको छ र अहिले 70 भन्दा बढी क्लबहरूलाई सहयोग गरिसकेको छ र अब बाँकी रहेका 40वटा बाँकी रहेका 43वटा क्लबहरूलाई पनि हामीले परिचय गर्न खोजिरहेका छौँ, हामीले उनीहरूसँग हातेमालो गर्न खोजिरहेका छौँ। हो, तपाईँले विदितै छ, हामीले व्यवसायको पनि प्रमोसन गर्न चाहेका छौँ। कुनै पनि कुरा लुकेको हुन्छ, किनभने हाम्रो व्यवसाय छैन भने यत्र क्लबका नाम एउटा क्लबलाई 10,000 दिन पनि हामीलाई गाह्रो हुन्छ। हामीले व्यवसाय पनि गर्न खोजिरहेका छौँ, प्रमोसन पनि हाम्रो व्यवसाय गर्न खोजेका छौँ, तपाईँहरूलाई सहयोग पनि गर्न खोजेका छौँ र यहाँको खेलको विकास पनि गर्न खोजेका छौँ, यहाँको सामाजिक काम पनि गर्न खोजेका छौँ, हामीले पैसा पनि दुई पैसा कमाउन खोजेका छौँ, राजस्व पनि तिर्न खोजेका छौँ, सामाजिक काममा पनि लगानी गर्न खोजेका छौँ। त्यो कारणले गर्दा हामीले जति क्लबहरू छन् बाँकीलाई हामीले आउनुहोस्, हामीसँग हातेमालो गर्नुहोस् भनेका छौँ र हामीले सक्ने सहयोगको प्रतिबद्धता अस्ति पनि काउसदीमा हुँदाहुँदै हामीले 1 लाख रुपियाँ हामीले स्पोन्सर एउटा अहिलेसम्म 40 वर्षदेखि चलिरहेको तपाईँ गिरबारी युनाइटेड फुटबल क्लब गिरबारीले आयोजना गरेको 40 वर्षदेखि कन्टिन्यू भएको ठुलो टुर्नामेन्ट जसको 2,50,000 चाहिँ फर्स्ट प्राइज छ, 2 लाख सेकेन्ड प्राइज छ। त्यो टुर्नामेन्टमा अस्ति हाम्रो कार्यक्रम हुँदाहुँदै हामीलाई सहयोग गर्नु पर्यो भने हामीले आजसम्म त्यो क्लबसँग परिचय थिएन र ओके हामीले त्यसलाई पनि सहयोग गर्ने त्यही प्रतिबद्धता हामीले जनाइरहेका छौँ। उहाँहरूलाई गाह्रो थियो त्यो अब सञ्चालन गर्नको लागि। त्यही भएर हामीले धेरैतिर धेरै क्लबहरूलाई सहयोग गर्ने कारणले गर्दा हरेक क्लबहरूको आवश्यकता, मुख्य आवश्यकता के हो त? एउटा क्लबलाई सेकेन्ड प्राइज स्पोन्सर गर्ने मान्छे नपाएर, एउटा स्पोन्सर नपाएर रोकिएको छ भने त्यो हामी बोलिदिइरहेका छौँ। एउटा क्लबले एउटा फुटबल खेल्न नपाएर बलै खेल्न पाएको छैन भने त्यसलाई बल किनिदिएका छौँ। जर्सी लाउन पाएको छैन यत्तिकै चाहिँ सामान्य उसमा गएको छ, तपाईँहरूको एउटा जर्सी दिनुहोस् न भन्यो भने जर्सी दिएका छौँ। जसको जे आवश्यकता छ सानो ठुलो हामीले सक्ने सहयोग हामीले गरेका छौँ र त्यो सक्ने सहयोग गर्ने प्रतिबद्धता मात्रै हामी जनाउन चाहन्छौँ। र भोलिको दिनमा एन्फा चितवनसँग मिलेर अथवा पूर्वी चितवनका क्लबहरूको एउटा कुनै समूह हुन्छ भने त्योसँग मिलेर हामीले एउटा ट्रेनिङ सेन्टरको पनि कन्सेप्ट आएमा हामीले सक्ने सहयोग गर्नेछौँ र हामीले सबै हामी गरिदिन्छौँ भनेर हामी यो क्षेत्रमा मात्रै छैनौँ।
र त्यो कारणले गर्दाखेरि आजको यस अन्तर्क्रिया कार्यक्रममा सबैका आफ्नो आफ्ना जिज्ञासाहरू राख्नुभयो, धेरै कुराहरू गर्नुभयो र सेन्ट्रल कलेजले साँच्चै नै फुटबल क्षेत्रको हुन त धेरै सामाजिक कामहरू गरिरहेको सेन्ट्रल कलेजले सबैभन्दा बढी लगानी र सबैभन्दा बढी ध्यान दिएको र सबैभन्दा लामो समयदेखि सबैभन्दा खर्चिलो रूपमा खर्च गरेको क्षेत्र फुटबल भएको कारणले गर्दाखेरि यो अझै कन्टिन्यू गर्ने प्रतिबद्धता यहाँ जनाउन चाहन्छु भने र पूर्वी चितवनका क्लबहरूसँग हातेमालो गरेर कुन क्लबसँग कसरी जोडिन सक्छु त्यो कुरा हामी अगाडि बढ्न चाहन्छौँ। र हामीले फुटबल दिने, जुन दुईटा फुटबल दिने भन्ने हाम्रो उद्देश्य होइन आजको, र त्यसलाई चाहिँ र आज हामीले क्रिकेट र जुन फुटबल र क्रिकेटको हाम्रो यो बोर्ड बनेको छ यो मात्रै होइन, हामीले समग्र फुटबलको विकासको, समग्र खेलको विकासमा हामी लाग्दैछौँ। तर आजको हाम्रो यो कार्यक्रम बढी, किनभने खेलहरू बढी फुटबल र क्रिकेट मात्रै खेलिने कारणले गर्दा हाम्रो देखाइमा त्यो भएको कारणले गर्दा यो ब्यानर यसरी प्रिन्ट भएको छ। तर हामीले सबै खेलको विकास गरेका छौँ। र त्यस्तै हामीले पूर्वी चितवनका क्लबहरूसँग हाम्रो सम्बन्ध एकदमै, यहाँ क्लबहरू 20, 30, 25वटा कतिवटा हुनुहुन्छ, उहाँहरूसँग हाम्रो परिचय पनि नभएको कारणले गर्दा हामीले परिचयको पहिला परिचय गर्न चाहन्छौँ र त्यो कारणले गर्दा पनि यो खास परिचयात्मक अन्तर्क्रिया हो हुनलाई, तर हामीले त्यो नलेखे पनि अस्ति हामीले गरेका छौँ। र हामीले चाहिँ पूर्वी चितवनका सबै क्लबहरूलाई फेरि पनि अब हामीसँग हातेमालो गर्नुहोस्, सम्बन्धमा आउनुहोस्, हामीलाई सहयोग गर्नुहोस्, हामी तपाईँलाई सहयोग गर्छौँ। यसरी हामीलाई सहयोग गर्नुहोस्। तपाईँहरूको भाइ बहिनी, छोराछोरी, भान्जा भान्जी विदेश जाने सोच छ भने हाम्रो सोचै नभएको मान्छेलाई उस्काएर विदेश पठाउने हाम्रो उद्देश्य छैन। र सेन्ट्रल कलेज एउटा परामर्श केन्द्रको उद्देश्य यसले विदेश पढ्न पठाउने मात्रै कम्पनी होइन। हाम्रो उद्देश्य भनेको स्वदेश अथवा विदेशमा उच्च शिक्षालाई जान चाहनेलाई परामर्श दिने हाम्रो लाइसेन्स हो। हामीले पोखराको कुनै युनिभर्सिटीको बारेमा परामर्श पनि दिन सक्छौँ। हामीले यस्तो छ, यो कोर्स छ, तिमीलाई यो ठिक छ, तिम्रो आर्थिक स्थिति अनुसार भन्न सक्छौँ। र तालिम भाषा दिने र स्वदेश तथा विदेशमा पढ्न जाने उच्च शिक्षा जानेलाई परामर्श दिने नेपाल सरकारले दिएको लाइसेन्स हो। विदेश पठाउने मात्रै र विदेश जानेलाई मात्रै परामर्श दिने होइन। तर तपाईँहरूको बुझाइ र समग्र जनमानसहरू हामीसँग के हुन्छ, विदेशै जाने भन्ने सोचले 90% भनौँ न, 98% त्यो पुग्नुहुन्छ र यहीँ पढ्ने सोचका आफ्नै कलेजको प्रिन्सिपलसँग बुझ्नुहुन्छ, त्यो मात्रै फरक भएको। र त्यो कारणले गर्दा यसरी गर्ने संस्थाहरू पनि चितवन जिल्लामा 200वटा छ अहिले। तर एउटा इक्जाम्पल देखाउनुहोस् कि 200 जनामा हामी जति कमाइ पनि गरेको छ, हामीभन्दा धेरै कमाउने पनि छ, तपाईँकै गाउँघरका धेरै छन् अझै। पूर्वी चितवन भनेको त कन्सल्टेन्सीबाटै हुर्केको यो पूर्वी चितवन हो र नेपालमा कन्सल्टेन्सीको विकासै पूर्वी चितवनबाट भएको छ र पूर्वी चितवनका मान्छेले नै काठमाडौँका बानेश्वर र पुतली सडक ओगट गरेर बस्नुभएको छ। त्यसमा पनि अझ टाढीभन्दा पनि अझ तपाईँको यो पर्साबाट अगाडि, पर्सादेखि भण्डारा वीरेन्द्रनगरले यो कन्सल्टेन्सीको कन्सेप्टै डेभलप गरेको यो क्षेत्रले नेपालमा अहिलेभन्दा 20 वर्ष अगाडि। त्यो कारणले गर्दा यति धेरै कमाउनु भएको, कम्तीमा पनि 50 करोड 1 अरबको हाराहारी कन्सल्टेन्सी फिल्डबाट कमाउनु भएको साथीहरू यही पूर्वी चितवनको हुनुहुन्छ। अहिले पनि घरबार यहीँ छ, काठमाडौँ हुनुहुन्छ। तर उहाँहरूमा 1% पनि चेतना छैन कि तपाईँहरूको क्लबलाई 1 रुपियाँ दिउँ भनेर सहयोग गरौँ भनेर। एकजना होइन, दसौँजना हुनुहुन्छ 25 करोड कमाउने कन्सल्टेन्सी फिल्डबाट। तर एकजनाको तपाईँहरूको यहाँ केही तपाईँको सामाजिक काम गर्ने र तपाईँको खेलको विकास गर्नेमा एकजनाको पनि तपाईँको सहभागिता यहाँ मात्रै होइन, नवलपुर चितवनमा मैले कसैलाई देखेको छैन। 200वटा म जस्तै व्यवसायीहरू छन् होला, म जतिको सफल भएका 25-30वटा होलान्, 5वटा होला, अथवा म जत्तिकै नभए मभन्दा एक दुई स्टेप तल भए पनि त एक दुईवटा क्लबलाई त सहयोग गर्न सकिन्छ, एक दुईवटा कार्यक्रम त गर्न सकिन्छ नि, सामाजिक कामहरू गर्न सकिन्छ नि। त्यो कारणले गर्दा तपाईँले के बुझ्नु पर्यो भने सेन्ट्रल कलेजले उच्च शिक्षालाई पठाउने दुनियाँले गरेको छ, तर त्यो पठाउने सिलसिलामा सामाजिक काम गरौँ, खेलको पनि विकास गरिदिउँ, आफ्नो नाफाबाट केही कटाएर यता पनि लगानी गरिदिउँ भन्ने एउटा विचार सेन्ट्रल कलेजले बोकेर हिँडेको छ। यति कुरा फरक छ अरूभन्दा हामीमा, तर यो कुराहरूले तपाईँहरूले बुझ्नु होला। यसको मतलब समग्र जिम्मेवारी लिने, समग्र गर्ने होइन। र हामीले चाहिँ अस्ति पनि एन्फाले गर्दा बलहरू बाँड्यौँ, 100वटा बल बाँड्यौँ चितवनमा, 70वटा बल बाँड्यौँ नवलपुरमा। आज हामीले 10वटा बल लिएर आएका छौँ। हामी अस्ति जुन कार्यक्रममा नगएका छुटेका क्लबहरूलाई छुटेको बल दिन मात्रै हामी आएको, यो बल दिने कार्यक्रम होइन। एउटा 2000 रुपियाँ ल 1500-1500 अथवा चाहिँ 12-12 15 2500 परेको बल दिएर तपाईँहरूसँग ठुलो किसिमको छलफल गर्नको लागि र तपाईँहरूसँग मलाई सबै विद्यार्थी पठाउनुहोस्, मैले विदेश पठाउँछु भनेर तपाईँको त्यसरी छल कपट गर्नको लागि हामीले यो अन्तर्क्रिया कार्यक्रम चाहिँ राखेको होइन। त्यो कुरा तपाईँहरूले बुझिदिनु पर्यो।
र हाम्रो यो सम्बन्ध सुरुवात होस्। यो बल भनेको केही पनि होइन। र अबका दिनमा कार्यक्रम गर्नको लागि तपाईँहरूले हामीसँग हातैमालो गर्नु, हामीलाई चिन्नुहोस्, हामीले सक्ने सहयोग गर्छौँ। हामी फुटबलको विकास र खेलको विकास र सामाजिक काम गर्नमा इच्छुक छौँ र कुन तरिकाले सहभागिता जनाउँछौँ भन्ने मात्रै कुरा हाम्रो हो। यो कुरालाई यसरी नै बुझिदिनको लागि अनुरोध गर्दै आज कठार युवा क्लबले र विशेष गरी मनोजजीको पहलमा जुन आज यो अन्तर्क्रिया कार्यक्रम भयो र तपाईँहरू आफ्नो यस्तो व्यस्तताको बावजुद पनि आइदिनु भयो र विभिन्न सङ्घ संस्थामा लागेका विभिन्न किसिमका अब आफ्नै किसिमले व्यस्तता उनीहरूको वडाध्यक्षज्यू हुनुहुन्छ, अब उहाँको कति व्यस्तता होला। त्यस्तै सबै यहाँ हामी सबै अहिले यो असारको बेलामा यो माँचोमा होइन हामी यसरी जम्मा भएका छौँ। यसको उद्देश्य हाम्रो खेलको विकास गर्नु छ, सामाजिक काम गर्नु छ, त्यो कुरा छ भन्दै र तपाईँहरूका भाइ बहिनीहरू कोही भएमा पनि मैले भनेको छु, हामीले कहाँबाट ल्याएर फन्डिङ गरेका छौँ त भन्दा विदेशमा पढ्न जान चाहने विद्यार्थीलाई विदेश पठाएर आएको नाफाबाट तपाईँहरूलाई सक्ने सहयोग गर्ने कुरा क्लियर छ। त्यो तपाईँहरूका कोही हुनुहुन्छ भने हाम्रो पर्सामा अफिस छ, सौरा।